हामी यति बेला नेपालगञ्जमा छौँ। यो 42-44 डिग्रीको गर्मीमा पनि नेपालगञ्ज सहरमा यति बेला चहल पहल तपाईँ देख्न सक्नुहुन्छ। नेपालगञ्जमा चाहिँ हामीले कस्तो छ यो बजारमा चाहिँ चहल पहल के छ, यहाँ चाहिँ के खान पाइन्छ, कस्तो कस्तो कुराहरू चाहिँ हामीले खान पाउँछौँ भनेर चाहिँ हामीले नेपालगञ्ज आएको बेलामा चाहिँ यो बजार घुम्ने योजना बनाएर हिँडेका छौँ। तपाईँहरूलाई हामी देखाउनेछौँ हामी यो नेपालगञ्ज सहरमा चाहिँ कस्तो छ, नेपालगञ्जको स्ट्रिट फुड चाहिँ हामी के के खान पाउँछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई आज म यो भिडियोमा देखाउँदैछु।
मिठा मिठा मिठा।
हामी यति बेला नेपालगञ्जमा छौँ। हाम्रो सरले दही रबडी खुवाउनलाई यहाँ ल्याउनु भएको छ। एकदम लाइन छ यहाँ। कस्तो हुन्छ टेस्ट गरौँ।
ठाउँमा, यही ठाउँमा। 60 वर्षदेखि यही ठाउँमा गरिरहनु भएको थियो।
3 पुस्ता पुग्यो यहाँ।
3 पुस्ता। ए, तपाईँभन्दा अगाडिको पुस्ता।
पुग्यो, मेरो पुग्यो, मेरो छोराको पुग्यो।
ए, कस्तो राम्रो रहेछ। तपाईँ सन्तुष्ट हुनुहुन्छ नि?
अझै दही पनि हालिदिएको।
60 वर्ष व्यापार गर्दै आउनुभएको यो व्यापार चाहिँ रौडी
ल दही पहिला रबडी खाऊँ। एक ठाउँमा अझै
ल
भनेर भन्छ। हामी यो ठाउँमा
मिठो छ, मिठो दही रबडी, दही रबडी। अब हामी चाट खान जान लागिरहेका छौँ। हामीले रबडी खायौँ। अब यो नेपालगञ्जमा चाट, स्पेसल चाट कहाँ पाइन्छ भनेर हामी यो त्रिभुवन चोकमा घुमिरहेका छौँ। एकदमै रात्रिकालीन साँझको बेलुकाको यो समय चाहिँ एकदमै भिडभाड छ। यो चाचा भतिज चाट भण्डार एकदमै फेमस, भिडभाड हुने ठाउँ। मिठावाला चाट हो, पिरो होइन, यो मिठोवाला। अघि नै हामीले खायौँ, पानीपुरी खायौँ, पानीपुरी के भन्छ फुल्की खायौँ,
मिठावाला यहाँ छ है, मिठावाला यहाँ छ, मिठावाला यहाँ छ है,
चाट
मिठावाला यहाँ छ है।
अमिलो अमिलो।
ए खट्टा खट्टा खट्टावाला।
पानीपुरी खान चाहिँ यहाँ लाइन बस्नुपर्ने रहेछ। एकदम मिठो।
हो हो, म एउटा
हामीलाई यो पिरो भयो, गर्मी भयो, हिँड्दा हिँड्दै र हामी फेरि सर्बत खान आइपुगेका छौँ। मोहब्बते सर्बत होइन, मोहब्बते सर्बत।
हजुर, मोहब्बतै छ।
ए नेपालगञ्जमा के के खान पाइँदैछ भन्ने कुरा धेरै पटक नेपालगञ्ज आइएको थियो, तर यसरी चाहिँ
खाम खाम केही हुँदैन, बलियो छ।
पहिलोपटक चाहिँ हामी साँझको बेला हिँडेर स्ट्रिट फुडको मजा लिइरहेका छौँ। त्यसमा पनि हामी धेरै कुरा चाहिँ खाएका छैनौँ, जस्ट पिरो अमिलो गुलियो कुराहरू खाइरहेका छौँ।
मोहब्बते सर्बत भनेको मायावाला सर्बत के, माया मिसिएको सर्बत हो मोहब्बते सर्बत भनेको। मोहब्बत भनेको माया हो, सर्बत भनेको रस हो।
ब्रेकअप भएको वालालाई मिलाउने वाला सर्बत।
ओके, ब्रेकअप भएको, यहाँ ब्रेकअप भएको त कोही हुनुहुन्न?
म छु।
पेचअप हुनु पऱ्यो नि त, ब्रेकअप हुनु त पहिला पहिला पेचअप हुनु पऱ्यो होइन।
ल सागर हुनुहुन्छ ल।
के भन्नु अरे? के
ब्रेकअप भएको वालालाई मिलाउने वाला सर्बत मोहब्बते सर्बत।
ओ यो ब्रेकअप
सर्बत खाइयो है नेपालगञ्ज आएर।
एक्लै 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 आएपछि त हुँदैन नि त। ल आउनु, सेल्फी खिचौँ एउटा। यता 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 उहाँको पसल पनि आओ। खै उहाँले छेकियो कि?
अरू आइटम पनि एड हुन्छ, जस्तै काजु बदाम किसमिसहरू एड हुन्छ त्यसमा।
अनि त्यो खाएपछि के हुन्छ र?
त्यो खायो भने जहाँसम्म त मलाई लागिरहेको छ होइन।
चोक जाँदैछौँ, नेपालगञ्जको सबसे धेरै खाना आइटमहरू पाइने ठाउँ। अनि त्यहाँ गएर हामीले धेरै चिजहरू खान्छौँ।
लस्सी खान्छौँ, रबडी खान्छौँ।
नेपालगञ्जको तपाईँको यो कतिौँ यात्रा हो?
यो त खुबै भयो, 10-12
12औँ पटक भइसक्यो। अनि हाम्रो प्युठानबाट पनि हुनुहुन्छ।
एउटा तर फुल्की राम्रो, भैरवाकै राम्रो यहाँ। ल यो हो दही बडा, कलर धेरै छ यार, मजा आएन। मजा आएन? अलिक चटपट चटपट गराउ न, चटपट भएन कि अलिक चटपटे गराउ।
गर्मी खाएर हामी चाहिँ अब प्युठान फर्किनु लागेको। हाम्रो साथी चाहिँ अर्घाखाँची फर्किनु लागेको। ल इन्जोय गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद है। Bye bye. बाहिर चाहिँ यस्तो गर्मी छ, अब हामी गाडी खोज्न चाहिँ हिँडिरहेको छौँ। हाम्रो अर्घाखाँचीको दिदी पनि हुनुहुन्छ।
गर्मी हो, यता आउनु गाडी।
हाई गर्मी हाई। ए पत्रकार साथीहरू यसरी गाडी कुर्दै हुनुहुन्छ है, अब जाँदै हुनुहुन्छ सबैजना। गर्मी
नेपालगञ्जको गर्मी,
नेपालगञ्जको गर्मीबाट हामी अब म त शीतल हुने ठाउँमा जाँदैछु।
म झन् गर्मी हुने ठाउँ जाँदैछु।
सर झन् गर्मी हुने ठाउँमा जाँदै हुनुहुन्छ। भैरहवा।